त्यो भाइलाई त तिमीले केही पनि भनेन, तिमीसँग कोही के नै थिएन नि त्यो भाइ हो कि एउटा केटा थियो अहिलेको। अनि गल्ती तिम्रो भएको भए तिमी पनि गलत छौ भनेर तिम्रो पनि होला तिम्रो भनिन्छ, तर तिमीलाई चिनेको मैले यत्रो वर्ष भइसक्यो, म त्यही भएर हो क्या, नत्र भने तिमी पनि गलत भएका तिमी पनि गलत छौ, तिम्रो गलत भन्थ्यो। तिमीलाई चिनेको धेरै वर्ष भयो नि त, हामीले 8-9 वर्ष भइसक्यो।
होइन, अहिले के अब कस्तो भन्दाखेरि अब यो केटा चाहिँ अब यसलाई त्यो अब एकदम त्यस्तो ऊ चाहिरहेको रहेछ, अब के भन्छ अलिकति एटेन्सन चाहिएको हो नि त नि मान्छेको के, नत्र भने यसले कुनै बोल्न पनि कुरा थिएन नि त। यो कहाँ अस्ट्रेलिया बस्ने मान्छे, मैले कहाँ दुबई, ओमन, कुवेत र मलेसिया तोकेर मैले चारवटा देशको कुरा गरेर चाहिँ मैले 6 जना मान्छेको कुरा गरेको थियो। अनि त्यसमा यसले बिचमा आएर बोल्न पनि जरुरी थियो त थिएन नि पहिलो कुरा त। अनि अर्को कुरा जता पनि बोले पछाडि अनि हो यो के यो चार पोइले साम्बा भन्ने यो रन्डी जता पनि गएर यसले यो
ओ यो बद्री सिगु भन्ने को सिगु हो, के सिगु, लिम्बू सिगुको के हो, के भने हो, के बोल्या मैले, के बोलेको छु यहाँ, नराम्रो के बोलेको छु हो भाइ? भाइ ओ यहाँ कहाँ गयो यो लिम्बू को त्यहाँ
मान्छे लास्टै के त्यसको गाउँको मान्छे सबै आइसक्यो यहाँ बोल्नलाई मसँग होइन। यसले आफ्नो परिवारलाई चाहिँ त्यस्तो यसले देखिन त्यहाँ यसको त्यो आफ्नै माइला दाईको बुढीलाई चाहिँ भाउजूलाई त्यस्तो गरेन, यसलाई भाउजूले टोकेको हातमा यत्रो घाउै छ अरे कि यसो भाउजूले त्यस्तो भनेको। यसो दाई बिचरा सबै दाजुभाइहरू सबै एउटा चाहिँ गाउँ घरमै बस्ने रहेछ, अरू सबैजना त्यस्तै सामान्य मजदुर गरेर बस्ने मान्छे रहेछ कि। घरको सबै भएको जति जग्गा बेचेर अहिले बिचरा माथिपट्टि यस्तो बाख्रा खोर जस्तो भतिन्ला घर छ अरे क्या आमाको कि। अनि आमालाई चाहिँ यसले गर्दा चाहिँ त्यो मुनिपट्टि त्यो रामपुर भन्ने बजारमा जहिले शनिबार चाहिँ त्यहाँ हटिया बजार लाग्छ अरे, त्यहाँ गएर रक्सी बेच्नुपर्छ अरे क्या आमाले कि। अनि यसले त्यस्तो ठुलो कुरा गर्ने हो त, अलिकति औकातमा बसेर कुरा गर्नु पऱ्यो नि त नि।
त्यही त होइन, ठिकै छ कि त्यो त्यसको पर्सनल कुरा हो, तर उसले चाहिँ ऊ नगर्नु पर्थ्यो क्या, त्यो छोडिदेऊ होइन। उसले चाहिँ अब तिमीले केही पनि भनेको थिएन उसलाई न तिमी चिन्छौ न तिमीलाई चिन्थ्यो होइन, त्यो छोडिदेऊ। तर उसले चाहिँ अब किन उसलाई खै अब उसको त्यो उसको कुरा हो, उसलाई के किन त्यसरी उ गर्यो सायद। भाइ त्यहाँनिर उसको कमेन्टमा पनि लेखिरहेको थियो, तिमीलाई पहिला चिन्दैन थियौँ अहिले भाइरल भयो भाइ भनेर लेखिरहेको थियो मान्छेहरूले, हेरे हेरे अनि हाँस उठेर अनि मुनि बसिरहेको रहेछ, म्युट गर्दै पालो पालो बोलिरहेको थिएँ, अनि पालो पालो बोल्नु यति म्युट गर्दै अन गर्दै बोलिरहेको थिएँ हाँस उठेर। त्यही हो, तिमीलाई अब तिमीसँग तिमी न को हो न उसको के हो होइन, जस्तै अरूको बारेमा प्यार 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 बोल्नुहुन्न त्यत्तिकै भन्ने कुरा हो। अब नत्र तिमी को ऊ के हो कुरा पो गरिखाएको थियो, पनि थिएन।
हो यो खाते यहाँ पुरा रोएर आएर रहेछ होइन। तँ जस्तो खातेलाई म यसको एकछिन पहिला त यसकै यो फोटो राख्छु के, यसको यो यसको यो उसको राख्छु के, यसको आमा होइन, यसको आमाको हालत यसले कस्तो बोल्यो, यो यहीँ तलपट्टि आएर बसिरहेको छ कि यो खाते त्यो बेलबिन भन्ने होइन, त्यसको नाम मुजिकान राई रहेछ क्या मासाले। यो मान्छे नै हिजडा रहेछ, म त्यही भएर यसको नाम लिनै मन लाग्दैन कि। तेरो आमालाई कस्तो राखेको छ होइन, तेरो आमालाई त होइन गाउँकै मासाले, तेरो आमा त यति रन्डी भएर सुताएको, तेरो आमाको बुढा हेर्दा यहाँ मासालाई कसिक राई भन्ने भत्तुवा, यो
यो के ओइ ओइ छोड्दे छोड्दे त्यसो।
कसिक राई भन्ने चाहिँ डोड खोला भन्ने रहेछ कि, यसको घर चाहिँ डोड खोला भन्ने, डोड खोलामा। अनि यसको कति रन्डी रहेछ तेरो आमा हेर्दा, तेरो बाउलाई चाहिँ माओवादीले मारेको चोर भएर होइन, तँ जस्तो भत्तुवा एउटा नाजायज सन्तान जन्मेर चाहिँ तेरो बाउलाई चाहिँ माओवादीले मारेको, त्यही पनि जङ्गलमा रुखमा झुन्डाएर गोली हानेर होइन। किन भन्दा तँ जस्तो एउटा कुलङ्गर सन्तान जन्मिनुको पापले गर्दा तेरो आमा आज बेस्या भयो कि होइन, तेरो आमा बेस्या भयो। अहिले आमाको कुरा नले, परिवारको कुरा नले रे होइन, तँ जस्तो मादरचोद कुल्लीले, तँ जस्तो खातेले यसलाई त्यो सबैले भनेको थियो कि यो मासालाई एकदमै पहिल्यैदेखि चाहिँ यो एकदमै गाँजा खाएर ट्यापे भोकेटा भनेको थियो, त्यो कुरा एकदम वास्तविकता रहेछ के, त्यो गाँजा खाएर त्यो भोकेर यसलाई हेर यहाँ, त्यो हेर्दै थाहा हुन्छ नि यसलाई के है।
ओ बद्री ल ल ठिक छ ठिक छ।
यहाँ हेर तेरो सन्तान के, तेरो आमा र तेरो बाउ हेर यहाँ कसिक राई भन्ने को होइन, डोड खोलामा को, तेरो परिवार सबैजना को भन्न सोध होइन, भोलि तेरो घरको सबै फोटो भिडियो सहित सबै कुरा मसँग आउँदैछ क्या, बुझिस् नि। मादरचोद साला मेरो घर परिवारको विषयमा त जान्ने भएर बोल्ने होइन, तेरो आफ्नो परिवार सम्हाल्न नसक्ने, मेरो विषयमा बोल्ने तँलाई कुनै जरुरी छ?
त्यो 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 त्यो
कुनै जरुरी छ?
त्यो गलत केटा हेर, त्यो गलत भयो छोडिदियो होइन। ओ बद्री सिगु हो, राम्ररी बोल्नुपर्छ, चेलीबेटी लिम्बू भने राम्रोसँग बोल हेर, दाजुभाइ हो भने होइन भने बिना काममा हामीले पनि यहाँ नराम्रो बोलेको छैन, गलतलाई गलत भन्नुपर्छ, छोडिदियो।
यसको आमाको त त्यो गाउँको मान्छेले मेरी आमा कसम म अहिले भर्खर बोलिदिन्छु भनिरहेको छ क्या आएर। तर मलाई के भन्दा अघि भर्खर के दाइ, भर्खरै घरको भिडियो अलिकति अँध्यारो आउँछ, तर म अहिले देखाइदिन्छु, अहिले देखाइदिन्छु म घर त्यहीँ के भएको जति दुई तिनवटा त्यो टुक्रा टुक्री सबै बेचेर बिचरा माथि के आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने होइन, आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने भत्तुवा। अनि त्यस पछाडि तँ मुला आएर चाहिँ ठुलो कुरा गर्ने, तँ जस्तो खाते रोएर मेरो गेस्टमा आउने काम नगर होइन। तँ जस्तो कुत्ताको त औकात छैन क्या, तँ जस्तो कुत्ता भनेको त मेरो यहाँ मुनि बस्ने मान्छे हो क्या, बुझिस् नि। मासाला एउटा एटेन्सन सेक गरेर अरूको एटेन्सन, अहिले त दुनियाँले गाली गरेको रहेछ नि त नि त्यसलाई कमेन्टमा होइन। त्यो भएपछि त रुँदै कसलाई सपोर्ट गर्ने के गर्ने। अमेरिकामा कानुन के छ मुला तँलाई थाहा छ? आइज न अमेरिकामा, मलाई कानुन सब सिकाउन आइज त, कसले पुलिस पठाउँछ अरे कहाँ पठाउँछ। मेरो एड्रेस सोध्छ यार मान्छेले यार, मेरो एड्रेस कसलाई थाहा छैन? मेरो एड्रेस थाहा नहुला मान्छेले झुट बोल्नुपर्छ, बुझ्यो नि कुरा, मान्छेले झुट बोल्नुपर्छ थाहा छैन भन्नलाई। यसमा सबैभन्दा ठुलो यो एकदमै एक नम्बरको यो भनेको होइन, सबभन्दा मेन भनेको हो यो मुजी। अनि त्यस पछाडि दोस्रो नम्बर भनेको यसको बहिनी चार पहिले त्यो रन्डी साम्बा भन्ने रन्डी रजनी गुरुङ हो के, यो रन्डी दुइटा के जहिले मलाई यार बसी खानै दिँदैन त यार, जहाँ पनि गयो छोरीको फी तिरेको छैन, यो गरेको छैन, त्यस्तो कुरा भन्ने हो।
त्यो रन्डी त महा रन्डी रहेछ नि त, साम्बा भन्ने रन्डी।
सम्पत्ति दिइसक्यो, सबै कुरा गरिसक्यो, अनि हरेकचोटि यस्तो गर्ने हो मान्छेलाई यार। यदि मैले बोलेन भने के हुन्छ, मै रङ हुँदैन, अनि मैले बोले पछाडि चाहिँ नराम्रो हुन्छ, अनि मैले बोला पछाडि चाहिँ हेर फिटमिन छोरीको फोटो भिडियो बाहिर मासलाई होस् क्या यार, कति कति कराउने यार, म्याट कसम यार, this is too much गरिसकेको छ क्या मलाई होइन, मलाई बाध्य बनायो क्या। आजभन्दा एक डेढ वर्ष अगाडि नि जब मेरो यो डेढ फुटे छाप्रेहरूसँग चाहिँ यो झगडा भयो, अनि यिनीहरूसँग चाहिँ ग्रुपै लागेर यिनीहरूले पुरै त्यो ओभर रुइन गरिदियो क्या मलाई के। त्यति बेला पनि मलाई नै डाउन, मेरो त एकदम हाइप माथि भनेको त मैले त समाजसेवा गरेर मान्छेलाई मैले त यार दुखी गरिबलाई चाहिँ सहयोग गर्दै म त माथि आइरहेको मान्छे थियो नि त नि होइन। मलाई त्यति बेला पनि यस्तो ड्र्याग गर्ने काम गर्यो कि, ड्र्याग गर्ने कोसिस गर्यो कि मलाई त्यति बेला पनि के, मलाई गिराउनै खोज्यो कि। त्यति बेला पनि एउटा झगडा भइरहेछ बिचमा, ए फिटमिनले छोरीको पैसा तिरेन, यो गरेन त्यो, मेरो बच्चालाई घरबाट लिएर जाने बेलामा मेरो बच्चालाई चाहिँ त्यसरी स्कुलमा भर्ना गरिसकेपछि सबै कुरा गरेपछि रातारात आएर चाहिँ त्यसरी चाहिँ मेरो बच्चालाई समातेर लछार पछार गरेर लैजाने बेलामा त्यो कुरा कसैले देख्यो त? त्यति बेला त्यसले चाहिँ तेरो यो बच्चालाई केही गर्नु पर्दैन, मै पढाउँछु, हामी पढाउँछु, सबै कुरा गर्छु भनेर चाहिँ त्यसरी लगेको बच्चालाई त्यति बेला लगे पछाडि त उसले त तिर्न पर्ने हो नि त नि। मैले यत्रो यत्रो 4-5 लाख रुपियाँ तिरेर चाहिँ मैले युलेन्स एकाडेमीमा तिरेको पैसा त कसले तिर्ने? आजसम्म मेरो पैसा पाएन त, यो 6 लाख रुपियाँ पैसा पायो त मैले। अनि मैले त्यो कुराले गर्दा बेलामा त्यो बेलामा मैले 4-5 महिना चाहिँ फी नतिरेको कुरा त्यो हो। तर पछि के गरेँ, फी त मैले तिरेँ नि त नि होइन। एकाउन्ट पनि अहिले मैसँग छ, एकाउन्टमा फीको के अरे सबै कुराको त्यो बिलिङहरू पनि मैसँग आउँछ। अहिलेको छोरीको स्कुलको चाहिँ त्यो सबै कुरा रिसिप्टहरू मसँग आउँछ। स्कुलको फी तिरेन भने प्रिन्सिपलले मलाई वाट्सएपमा कल गर्छ, यसलाई त गर्दैन नि त नि त्यस्तो कुरा। अनि यसले चाहिँ जहिले पनि मलाई गर्न पर्ने कामहरू सबै कुरा मैले गर्न पर्ने, तिर्न पर्ने कुरा सबै कुरा मैले तिरेको छु हरेक कुरा। अनि जहिले पनि फिटमिनले पैसा तिरेन यस्तो गरेन यार, किन मेरो चाहिँ जिन्दगी नै होइन, मलाई चाहिँ जहिले यसरी नै अरूको अगाडि मलाई चाहिँ डोमिनेट गर्ने काम गर्ने हो। त्यो गरेपछि मेरो रिस उठ्दैन मलाई?
दाइ फोटो राख्नु न, एक मिनट फोटो राखी तपाईँ अफ हुनु न, म त्यसलाई माथि तान्छु क्या।
ए होइन होइन, तान्दैन के यस्तो कुकुरलाई, यस्तोलाई मेरो लाइभ ब्रोडमा तानेर no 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 no
तान न एकचोटि त please. मलाई त्यहाँ जोइनै गर्दैन। ए भाइ, यो रन्डीको छोरालाई तँलाई चलाएको होइन फिटमिनले, यति कुरो बुझ। 3000 4000 जना मान्छेहरू छ, फिटमिनले कहिले चलाउँदैन। तिमीहरू भाइरल हुनलाई फिटमिनको नाम लिएर चलाउँछ। रन्डीको छोरा नेपालमा एकचोटि छिलेर हेर के, मैले भनिदिएको छु। अर्को रन्डीको छोरा यता टिएचएन भलक भन्ने यता भुक्दैछ, यसको पनि आउँछ। यो मैले सब पत्ता गर्दैछु। यो टिएचएन भलक भन्ने एउटा रहेछ नि यता को यता, त्यो पनि भुक्दैछ, हेरिराख। तेरो छोरीको र तेरो पनि सबै आउँछ, हेर। एक एक गरी मादर चोदहरू, तिमी मादर चोदहरूलाई चलाएको होइन फिटमिनले, पहिला तिमीहरू चलाउन आउँछौ अनि माचिक्नेहरू पछि मलाई चलायो भन्दै भुक माग्दै आउँछस्। माथि चित्ते जा साम्बाको मादर चोद, साम्बाको उयो चाटेर बस, भिसी गएर बस, राँडेको छोरा यहाँ आउँछस्, मलाई उहाँ तानिसकिन, यसलाई तानौँ न माथि यो मादर चोदलाई एकचोटि।
होइन बस छोडे, नतान्ने के होइन होइन
यो कहिले यसलाई एकचोटि नेपाल आएको थाहा भयो, मन्त्री बन्ने, मेरो तलको मन्त्री, ल ल तलबाट मन्त्री बन्ने नेपालको, ठुक्क मादर चोद भाइरल हुन आएको फिटमिनको नाम लिएर बाँकी दोधहरू।
होइन, कुरै यस्तो हो कि सुन सुन भाइ सुन, मलाई
मलाई पैसा दियो अरे, कति दिएछ मलाई फिटमिनले, कति पैसा दिएको छ भन मलाई, भन। राम्रोलाई राम्रो बोल्ने हो हामी, फिटमेनले कहिले कसैलाई चलाएको छ? तिमीहरू मुजी फिटमेनको नाम लिएर वाची भाइरल हुन खोज्छौ अनि यहाँ आएर ए फिटमेनले चलायो भोलि।
यस्तो हो, यस्तो हो, तपाईँहरू यस्तो हो, के अरे यसलाई मान्छेको यो मेरो साथी हो, उसलाई म चाहिँ धेरै वर्ष भइसक्यो।
होइन के
तपाईँहरू पनि राम्रोसँग बोलिदिनुहोस् क्या, त्यस्तो नराम्रो शब्द नबोलिदिनुहोस्। हामी नेपाली हो, मुख छोड्नु सबैलाई आउँछ, हेर्नु होइन।
छाडा नबोल भाइ होइन, छाडा नबोलिदियो। तर यति मात्र हो के, हिजो नुमा यस्तो भयो के,
जस्तै कस्तो भने राम्रो शब्दमा सबै भाषामा गाली गर्नुहोस्, सबै भाषामा भन्नुहोस्, गाली गर्नु।
सबैजनालाई यो कुराले चाहिँ किन आवेग भयो भन्दा नि नुमा यस्तो हो क्या, हिजो अस्तितिर देखेन त, अब कहाँ पो के अरे अमेरिकाको एनआरएनलाई गुहार्ने रे, अमेरिकाको गुरुङ समाजलाई गुहारेर यसलाई जेल हाल्नुपर्छ, ठिक। त्यो भनेपछि त सबैजनालाई आवेग आउँछ नि त नि यो कुरा होइन। उसले बोलेको कुरा, उसले त्यो कुरा चाहिँ नबुझेर अनि त्यो एउटा कुरा गर्ने भनेको एउटा त्यो मान्छेको खुइ त के, त्यो बौद्धिकता भन्ने कुरा कहाँ छ त्यहाँ?
होइन, त्यो हो, तिमी तिमी तिमी
त्यो आफूले गरेको कुरा देखेको छैन अनि त्यस्तो बोल्ने हो त।
तिमी कतिको मान्छे हो,
अनि मलाई चाहिँ त्यस्तो भन्दामा समात्छ कसैले?
त्यही त छ्या, त्यो भनेर केही हुँदैन क्या। तिमी कतिको मान्छे हो, तिमीलाई यहाँ जो जसले उ गरेको छ त्योभन्दा धेरै मैले चिनेको छु। हेर केटा, कस्तो हो भने अब तिमी मतलबै गर्दैन क्या। त्यो पहिलाको कति केस त्यो त अरू अरूको त्यो झगडामा पनि तिमी मतलब नगरी आफ्नो काममा गरिरहेको थियो, उता उनीहरू कुरा काटेर बस्छ। कस्तो हो भने गलत भनेको जहिले गल्ती गल्ती नै हुन्छ, सायद तिमीले गर या तिनीहरूले गर, तिमी चाहिँ हाम्रो पार्टी हो भनेर तिमीले गलतै गर्दैन भन्दिनँ, तर छोडिदेऊ। कस्तो हो भने अब उनीहरू उसले चिनेकै थिएन, केही नै थिएन। अब उसले चाहिँ कसले के गर्यो उसलाई थाहा छैन, ऊ त्यो उहाँ त्यो बोल्यो होइन, उसले जानोस्, तर तिमीले नै उसलाई फर्स्टमा बोलाएको छैन भने गल्ती जसको हो त्यो त समाज दुनियाँले देखेको छ नि, त्यो त हुनै हुँदैन नि, हरेक रेकर्डहरू छ। अनि के अरे तपाईँहरू पनि राम्रोसँग गाली गरिदिनुहोस् क्या, गाली गर्नु छोड्नु कसैलाई नहेर्नु गल्ती ऊ गरेपछि। तर त्यही हो, छोडिदेऊ त्यो, अरू अरू उमा नजाऊ होइन। हामी तिमी त्यति गिर्ने मान्छे होइन भने त कति वर्षसम्म तिम्रो त्यो के कसले त्यहाँनिर काटिरहँदा कुरा मस्त उ गर्दा तिमी आफ्नै तरिकामा मस्त आफ्नै उमा हुन्थ्यो, आफ्नै काम यता
मैले कहिले बोल्दै बोलेन नि त्यस्तो कुरामा के, अरूले त्यस्तो भन्दा नि मैले एक वचन बोलेन कि कहिले पनि के। त्यो पहिला पनि यो जबसम्म यो आइमाईले चाहिँ त्यस्तो कुरा निकाल्दा मैले यसको नाम एकचोटि लिएर मैले कुनै दिन बोल्यो, म बोल्दै बोलेन के।
छैन छैन, अरू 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 त्यत्रो काण्ड त्यो मचाउँदा ए यता गर्दा थाहा छ नि त्यो पछिल्लो
यत्रो समयपछि के सम्पत्ति लिन पनि कुरा लिइरहेछ, अदालतले चाहिँ छुट्याएर दिएको जमिन उसले पाउनु पर्ने कुरा पनि उसलाई दिइरहेको छ, लिन जानु पर्ने ऊ हो नि त नि। अनि त्यस्तो कुरा पनि नगर्ने। अनि अहिले चाहिँ हामीलाई जमिन होइन यो होइन, म अमेरिका आउनुभन्दा अगाडि त मेरो सम्पत्ति त मेरो गाउँको सम्पत्ति हो नि त नि। अझै पनि मेरो परिवारले त्यो सम्पत्ति दिन चाहन्न कि, किन भन्दाखेरि तैँले न मेरो घरमा आएर एक दिन काम गरेको छ गाउँमा गएर होइन, त न मेरो गाउँमा गएर चाहिँ एक दिन तैँले कुनै कुटो कोदालो गरेको छ, न तैँले कुनै दिनमा गएर एक दिन चुलोमा भात पकाएको छ। मेरो गाउँमा हामी गुरुङको समाजमा यति संस्कारको परिवारमा चुलासम्म चप्पल लाएर जाने आइमाई तैँ हो होइन है। मेरो परिवारले कति कुरा त्यो नचाहँदा पनि मेरो परिवारले बाध्य भएर तँलाई त त्यो कुरामा त तँलाई त छुट त दिएको हो नि त नि। मेरो परिवार अचम्ममा थियो कि यसले कस्तो चाहिँ के अरे केटी बिहे गर्यो। मेरो परिवारमा अहिलेसम्म मेरो दाइ होइन, मेरो दाइले बल्ल बिहे गरेको अहिले 4 वर्ष भयो। मेरो दाइले मलाई, म कति वर्षसम्म मेरो दाइको अगाडि मैले मुख देखाउन सकिनँ कि मैले यस्तो गलत काम गरेर के, मैले त कहिले बोलेन नि त यस्तो कुरा के। अनि त्यत्रो कुरा अगाडि पनि सके पछाडि पनि अब अहिले आएर जसले मेरो कुरा गरेको छ त्यसकोमा गएर मेरै कुरा काटिदिएको छ। मलाई नै त्यो हरेक समयमा मैले सहेर बस्ने कुरा हुँदैन नि त नि। हरेक समय मैले सहेर बस्नुपर्छ भन्ने छ। जो चाहिँ एउटा आइमाई त्यो रजनी गुरुङ भन्ने या जसले एउटा त्यसको दिदी बिहे गर्नुभन्दा अगाडि 4वटा बुढा फेरिसक्यो, त्यसको छोरी अहिले त्यो ठुलो एन्जल भन्ने छोरी कत्रो ठुलो भइसक्यो के, लाज सरम छैन।
छैन।
अनि त्यस्तो आइमाईले चाहिँ जे मन लाग्यो त्यही बोलेछ यार,